लागेको है, मलाई एउटा सम्झना लागेको है। साह्रै रमाइलो भयो, साह्रै खुसीको दिन आयो। तर एउटा सम्झनामा के लाग्छ मलाई भने नि, हिजो अस्ति मैले 1.5 घन्टा जति मैले सास फेर्न नसक्दाखेरि मलाई यो सम्झना आएको। त त्यो बेला मैले सास फेर्न सकेको थिइनँ भने त यति रमाइलो पनि हुँदैन थियो होला, ओके, यति रमाइलो पनि हुँदैन थियो होला, होइन? यो रमाइलो देख्ने पनि थिएन होला, यो रमाइलो तपाईँलाई नै हुने थिएन होला। तर 1.5 घन्टा मात्रै है मैले सास फेर्न नसकेको 1.5 घन्टा मात्रै हो, तर त्यो समयभरि होइन। गर्छु जति मैले यसरी गर्छु झन् आउँदैन, झन् गर्छु ए बाबा रे यस्तै हो त होइन, जान खोज्ने बेलामा भन्छु हो, तर 1.5 घन्टा मात्रै त्यस्तो भयो। अनि बुहारी धेरै आत्तिएर, धेरै रुएर, धेरै डाक्टरलाई बोलाएर हरेक हरेक। अनि मैले पो बरु कान्छी बुहारीलाई नानी नरौ, किनभने अब म त जे हुन्छ हुन्छ नि, तर नरौ भने हो मैले। त्यस्तो भएर यो सास फेर्न अलिक बिर्सिनाले गर्दाखेरि मलाई एउटा सम्झना लागेको। अहिले मेरो स्वर छैन, बिग्रेको छ, तर यो सास फेर्न नसकेको कारणले म झन्डै गएको कारणले चाहिँ म एउटा गीत अलिकति अहिले चाहिँ मैले सम्झाउन मात्रै गरेको है, एउटा सम्झनाको झल्को मात्रै राख्ने, स्वर राम्रो आएछ भने पछाडि गाउँछु भनेर अनि मैले सोचेको छु मनमा। म अलिकति मेरो व्यक्तिगत गीत होइन, व्यक्तिगत गीत मेरो नानीसँग मैले कहिलेकाहीँ गाउँथेँ, त्यो गीत गाउँछु र समला बजाइदिनु भयो र म बजाइदिनुहोस् ल। हे अहिले चाहिँ मैले यो गीत गाउनलाई यो स्वर राम्रो भएर तपाईँले देखाउन होइन, गवाई जस्तो तपाईँले सुनाउनको लागि है। हे बत्ती बल्यो राजाका संसारमा, राजाका संसारमा, यीशु जस्तो कोही छैन संसारमा, यीशुकै झल्को यीशुकै तिर्सना, बरु म त बिर्सिउँला सास फेरिन गाह्रो भो यीशुलाई बिर्सना, बरु म त बिर्सिउँला सास फेरिन गाह्रो भो यीशुलाई बिर्सना। यीशु जन्मे बेथलेहेम गाउँमा, बेथलेहेम गाउँमा, विश्वास गरौँ उनैको नाउँमा, यीशुकै झल्को यीशुकै तिर्सना, बरु म त बिर्सिउँला सास फेरिन गाह्रो भो यीशुलाई बिर्सना, बरु म त बिर्सिउँला सास फेरिन गाह्रो भो यीशुलाई बिर्सना। संसारैमा धनीकै राजधानी, धनीकै राजधानी, स्वर्गमा त पाउँदैन बास पनि, यीशुकै झल्को यीशुकै तिर्सना, बरु म त बिर्सिउँला सास फेर्न गाह्रो भो यीशुलाई बिर्सना, बरु म त बिर्सिउँला सास फेर्न गाह्रो भो यीशुलाई बिर्सना। दया धर्म कति हो, कति हो, कति हो, कति हो, यीशु प्रभु जीवनकै ज्योति हो, यीशुकै झल्को यीशुकै तिर्सना, यीशुकै झल्को यीशुकै तिर्सना, बरु म त गाह्रो भयो यसलाई बिर्सन। Thank you, सबैले सुनिदिनु भयो। मैले यो म गायकार भएर गाएको होइन, तर मेरो सम्झनाले मैले एउटा सम्झना राखेको। मेरा इष्टमित्र भाइ बहिनी दाजुभाइ सबैसँग मैले गर्ने थिएँ, गर्न त मेरा जमानामै भए त होइन, मेरा जमानामा गीतै गाएँ, कति के गरेँ, तर त्यही कारणले अहिले चाहिँ मेरो स्वर पनि छैन र मैले चाहिँ त्यो चाहिँ देखाएको मात्रै हो। ल धन्यवाद सबैलाई। Thank you.